जिल्लामा तरकारी खाने नानी मकै बेबी कर्नको जातीय परीक्षण सुरु गरिएको छ। पूर्वी चितवनको कालिका नगरपालिकामा यो परीक्षण सुरु गरिएको हो। कालिका नगरपालिका वडा नम्बर 1 मा करिब 3 कट्ठा जग्गालाई 21 वटा प्लटमा विभाजन गरी 7 प्रजातिका बेबी कर्न मकैको जातीय परीक्षण सुरु गरिएको कृषि विकास कार्यालय चितवनका सूचना अधिकारी सुरुचि त्रिपाठीले जानकारी दिनुभयो। अन्य मकै खेती गर्दै आएका किसानलाई लक्षित गर्दै यो परीक्षण सुरु गरिएको हो। स्थानीय विवश भट्टको जग्गामा यी जातका बेबी कर्नको परीक्षण सुरु गरिएको हो, जहाँ जातीय परीक्षण, झारपात व्यवस्थापन र मलखाद व्यवस्थापन गरी कसरी गर्न सकिन्छ भन्ने विषयमा अध्ययन समेत गरिनेछ। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरका सहप्राध्यापक बेबी कर्न विज्ञ डाक्टर माधव प्रसाद नेउपानेले यहाँ परीक्षण गर्न लागि 7 जातमध्ये 6वटा जातको पहिलो पटक गर्न लागि बताउनुभयो। अघि रामपुर हाइब्रिड 10 को कृषि तथा वन विज्ञान विश्वविद्यालयमा परीक्षण गरिएको थियो। कृषकको बारीमा पहिलो पटक बेबी कर्नको परीक्षण थालिएको उहाँले बताउनुभयो। यो मकैको कलिलो खोयालाई तरकारी र सलादको रूपमा प्रयोग गर्न सकिनेछ। यो मकै प्रति हेक्टर क्षेत्रफलमा 1,25,000 बिरुवा हुने गरी लगाउन सकिनेछ।
बेबी कर्न भनेको सर्वप्रथम बेबी कर्न भनेको के हो त्यो जान्नु पर्यो होइन। बेबी कर्न भनेको कस्तो भन्दाखेरि यसलाई एउटा अङ्ग्रेजीमा डिफिनेसन छ, unfertilized dehusked maize cob harvested within 2 to 3 days of silk emergence भन्ने त्यसको डिफिनेसन छ। त्यो मेरै डिफिनेसन हो। त्यो भन्न खोजेको के भन्दाखेरि यो बेबी कर्न भनेको जस्तै मकैमै हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई जस्तै चमरा निस्केर जब सिल्क भन्छ त्यसलाई तलको कबमा घोगामा माथि जुगा निस्किन्छ, त्यो जुगा ठ्याक्क जुगा नपल्टिँदै ठ्याक्क ठाडो हुँदै जुगा देखेको 3 दिनभित्र विदिन 3 डेज भन्छ, 3 दिनभित्र त्यसलाई भाँच्नु पऱ्यो। त्यो भाँचेर भित्रको त्यो खोया खाइन्छ, त्यो नै बेबी कर्न हो होइन। र यसमा अर्को रिकमेन्डेसन प्र्याक्टिस भनेको के भन्दाखेरि माथिको हामीले चमरा हटाइदिनुपर्छ। चमरा किन हटाइन्छ भन्दाखेरि त्यो चमराले त्यसमा भएको तत्त्व जति माथि लिइदिन्छ कि, त्यसलाई हटायो भने त्यहाँ तपाईँको त्यहाँको न्युट्रिएन्ट जति डाइभर्ट भएर कहाँ जान्छ, त्यो कबमा जान्छ। त्यसले गर्दा कबको साइज बढ्ने, उत्पादन बढ्ने कारणले गर्दाखेरि हामीले त्यसको माथिको चमरा निकालिदिन्छौँ होइन। र त्यसलाई फर्टिलाइज नहोस् भन्दा पनि फर्टिलाइज त खासै हुन पाउँदैन, पहिले हामीले हार्भेस्ट गर्छौँ। र मेन भनेको उद्देश्य त्यसको तत्त्व जति माथि नजाओस् तल उसमा आओस् भनेर हो होइन। र यसको मेन भनेको भाँच्ने समय चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। भाँच्दाखेरि के हुन्छ भन्दाखेरि हामीले एक दिन पनि ढिला गऱ्यो भने त्यो बेबी कर्न हुँदैन, त्यसपछि त्यो पुरै हार्ड हुन्छ, खोया हुन्छ, त्यसको कुनै युज हुँदैन। सबभन्दा प्रब्लम अहिले के छ भन्दाखेरि तपाईँको भाँच्ने समय यदि हामीले ध्यान दिएन भने दिनमा 2 पटकसम्म भाँच्नुपर्ने हुन्छ। र यो आज हामीले सोइङ गर्दैछौँ, यो सोइङ गरेको अब 50 दिनदेखि सुरु हुन्छ भाँच्न, अनि त्यसपछि 50 दिनदेखि तपाईँको 70 दिनभित्रमा लगभग भाँचेर सकिसकिन्छ। किन हामीले त दाना खाने होइन, दाना बन्नै दिँदैन, पहिले भाँच्ने हो, खोया नै भाँच्ने हो। जसले गर्दाखेरि यो अनि यसको सबभन्दा इम्पोर्टेन्ट के छ भन्दाखेरि अहिले हाम्रो नेपालमा थाहा नभएर बिस्तारै थाहा हुँदैछ। मैले पनि एएफयुमा यसको रिसर्च गरेँ, गर्दाखेरि अब धेरैले अब यसो रुचाउन थाले छन्। र यसको मार्केट जस्तै इन्डियाको बजारमा जानु भने तरकारी रूपमा बिक्री हुन्छ। अहिले हेर्नु व्यापक विषादीको कुरा आइरहेछ, यसमा विषादी छर्नु परेन, एकदमै विषादी रहित तरकारी भयो, तरकारीको लागि एकदम बेस्ट भयो। तपाईँको 13देखि 14-15%सम्म यसकोमा प्रोटिन कन्टेन्ट पाउँछ। त्यसले गर्दाखेरि तरकारीको लागि एकदम बेस्ट सोर्स हो तपाईँको। अब यत्तिकै हामीले बोइल गरेर सलादको रूपमा खान सकियो। अहिले त म आफ्नो करेसाबारीमा पनि तरकारी बनाएर पनिरसँग उसँग मिक्स गरेर तरकारी मासुसँग पनि यस्ता तरकारी रूपमा नि खान सकियो होइन। त्यसको अलिकति मैले समग्र इम्पोर्टेन्सको बारेमा भनेँ। र हामीले यसलाई अर्को कुरो फाइदा के छ भन्दाखेरि मकैलाई हामीले 60 सेन्टिमिटरको रो बनाउँछौँ भने यसलाई 40 सेन्टिमिटर भने एक हेक्टरमा 30 कट्ठामा 1,25,000 प्लान्ट पपुलेसन हुन्छ। र त्यो मकैको 63,333 30 कट्ठामा 1,25,000 पपुलेसन हुन्छ भने हाम्रो उसको मकैको चाहिँ 63,333 प्लान्ट पपुलेसन हुन्छ। भनेपछि यसको प्लान्ट पपुलेसन धेरै भएको कारणले पनि हामीले के गर्छौँ भन्दाखेरि यसलाई यसको उत्पादन धेरै हुने भयो कि हामीले दाना लिने त होइन, पहिले भाँच्ने हो, खोया खाने हो नि त। तर एउटा घोगामा एउटा के अरे प्लान्टमा लगभग तपाईँको 3देखि 4वटासम्म घोगा आउँछ कि, किन हामीले सुरुको भाँच्छौँ, फेरि साइडबाट आउँछ, फेरि माथिबाट आउँछ, त्यसले 3-4 पटकसम्म एउटै प्लान्टमा हामीले के अरे त्यो खोया बेबी कर्न हामीले निकाल्न सकियो।
त्यसले गर्दाखेरि अनि पछि हामीले हार्भेस्ट गरेर सकिसकेपछि फेरि हाम्रो के हुन्छ भन्दाखेरि हरियै के अरे यो ढोँड भन्छ मकैको, त्यो के भन्छ त्यो ढोँडहरू पनि हरियै तपाईँको हामीले महँगोमै बेच्न सक्यो। 1-2 रुपियाँ केजीमै बेच्यो भने पनि तपाईँको ढोँड पनि अन्त मजाले बिक्री हुन्छ, के भन्छ उसमा यो फार्महरूमा होइन, साइलेजको रूपमा। त्यसले गर्दाखेरि त्यो फाइदा भयो। अनि अब बिस्तारै बिस्तारै यसको हामीले अब यो पेस्टिसाइडको प्रब्लमको बेलामा यो तरकारीको महत्त्व बुझ्यो भने अहिले फार्मरहरूले बिस्तारै यसको बुझ्दैछन्। अब धेरै ठाउँ यसको प्रचार पनि भइरहेको छ। मैले अहिले यसमा धेरै काम गराइरहेको छु विद्यार्थीलाई। अहिले एउटा यहाँ काम भयो, एउटा रोल्पामा काम हुँदैछ, एउटा तपाईँको त्यहीँ उमा रामपुरमा नि काम भइरहेछ। त्यही भएर अहिले हामीले किसानकै फिल्डमा आएर गराइयो भने कमसेकम यहाँको एरियाकोले त बुझ्छन् नि। भेराइटी भनेर भेराइटीमा के ध्यान दिनुपर्छ भन्दाखेरि हाइब्रिड हुनुपऱ्यो, पहेँलो जातको हुनुपऱ्यो। किन हाइब्रिड किन हुनुपऱ्यो, लोकल किन हुनु भएन भन्दाखेरि लोकलको खोया एकदम सानो हुन्छ, त्यो कुनै फाइदा छैन बेबीकर्नको लागि। त्यसको लागि के चाहियो, हाइब्रिड चाहियो। हाइब्रिड भएपछि के हुन्छ, त्यसको खोया लामो हुन्छ कि होइन, त्यो टेस्टी पनि हुन्छ। र त्यसपछि अर्को फाइदा भनेको के हुन्छ, त्यसको उत्पादन धेरै भएपछि हामीलाई त उत्पादन अन्त व्यावसायिक तरिकाले हेर्नु पऱ्यो नि त। त्यहाँ हामी लोकलमा हामी जान मिल्दैन, खान त सकिन्छ, गर्न त सकिन्छ, तर त्यसको कुनै फाइदा छैन, एकदम सानो खोया हुने भएर म त धेरै एक्सपेरिमेन्ट गरिसकेँ लोकलमा, त्यो हुँदैन, त्यो सक्सेस छैन, त्यो हाइब्रिडमै जानु पऱ्यो। र अहिले इन्डियाले चाहिँ यसको लागि स्पेसल भनेरै अलिक कम ड्युरेसनको, जस्तै 90 दिन 100 दिनको हाइब्रिडहरू निकालेको छ कि बेबीकर्नको, जस्तै HQPM 1, HM4 भन्ने भेराइटीहरू जुन मैले PhDमा पनि त्यो रिसर्च गरेँ, त्यसको उत्पादन चाहिँ तपाईँको 23 टनदेखि 25 टन छ। र अहिले मैले अस्ति पोहोर साल रामपुर हाइब्रिड 10 जुन अहिले यहाँ गरिरहेको छु एउटा भेराइटी, त्यसको उत्पादन तपाईँको 16-17 टन थियो कि। भनेपछि त्यो बाहेक अरू पनि अहिले भेराइटी म हाइब्रिडहरूलाई यहाँ प्रयोग गरेको छु 7वटा, त्यसमा त्यो बढ्छ कि त्यो रामपुर 10भन्दा अरू कुनै विकल्प राम्रो हुन्छ कि। हाम्रो लगभग 15-16 टनबाट माथि गयो भने त फेरि हाम्रो एकदम फाइदा छ। यो 15 टनबाट तल गयो भने खासै फाइदा हुँदैन। त्यसले गर्दा हामीले यदि 15 टनबाट माथि जान सक्यो भने प्रति हेक्टर 30 कट्ठा है, फेरि 30 कट्ठामा यदि 15 टन भयो भने तपाईँको भनौँ एक गट्ठामा आधा टन भयो भने तपाईँको बेच्दाखेरि एकदम फाइदा हुन्छ, मकैभन्दा यो फाइदा हुन्छ। त्यसले गर्दा हामीले के मेन त उत्पादन हेर्नु पऱ्यो, उत्पादन कुनको बढी छ। त्यसले गर्दा हामीले हाइब्रिडलाई नै हामीले के गर्नु फोकस गर्नु पऱ्यो। त्यसमा नि पहेँलो जातको, त्यसमा प्रोटिन कन्टेन्ट हाई हुने भएको भएर हामीले हाइब्रिड र पहेँलो जातको नै चुज गरेका हौँ अहिले पनि। र बिस्तारै बिस्तारै अब यो के अरे 90 दिन 100 दिनमा पनि हाइब्रिडहरू निस्किँदैछन्, त्यो भयो भने अझै छिटो हुन्छ। जस्तै अहिले यो यसको हामीले 50 दिन 55 दिनमा हार्भेस्ट सुरु हुन्छ भने तपाईँको 90 दिनको वाला हाइब्रिड चाहिँ 40-45 दिनबाट हार्भेस्ट सुरु हुन्छ कि, टाइम कन्ज्युमिङ भयो कि। अब जात त हामीले परीक्षण गरिरहेछौँ कुन जात राम्रो छ भनेर, जस्तै राम्रो हाइब्रिड 10 मैले पोहोर गरेँ, त्यो नेपालमा मध्येको कुन राम्रो छ भनेर अहिले म परीक्षण गरिरहेको छु। यहाँ पनि एउटा ट्रायल छ रोल्पा र मकै जहाँ हुन्छ यो त्यहाँ हुन्छ, मकै हुने ठाउँमा बेबी कर्न हुन्छ। मकैको एउटा बेसिक कन्सेप्ट हो, किन मकै हामीले दानाको लागि उत्पादन गर्छौँ भने दाना घोगाको लागि, यो चाहिँ खोयाको लागि हामीले पहिले हार्भेस्ट गर्छौँ र यसको प्लान्ट पपुलेसन एकदम धेरै राख्छौँ, किन भन्दाखेरि हामीलाई दाना बन्नु त छैन, हामीले पहिले भाँच्ने हो। त्यसले गर्दाखेरि प्लान्ट पपुलेसन कम राख्दा पनि यो फाइदा हुने भएको र अनि अर्को यसमा इम्पोर्टेन्ट भनेको के छ भन्दा फर्टिलाइजर यसमा जस्तै हाम्रो उसमा 100 हाइब्रिडमा 150 केजीसम्म जान सकिन्छ नि, यसमा चाहिँ हामीले 200 केजी पर हेक्टरसम्म हामीले नाइट्रोजन हाल्नुपर्छ। किन भन्दा यसको प्लान्ट पपुलेसन धेरै भयो नि त, भने जति बच्चा धेरै भयो त्यति धेरै खाना भने जस्तै यसमा धेरै प्लान्ट पपुलेसन हुने भएको भएर फर्टिलाइजरको रेट चाहिँ यसमा मकैमा भन्दा यसमा बढी हाल्नुपर्छ।
कृषि विकास कार्यालय चितवनका प्रमुख झलनाथ कँडेलले प्रदेश सरकारको स्वीकृत कार्यक्रम अनुसार चितवनमा पहिलो पटक परीक्षणका रूपमा खेती सुरु गरिएको बताउनुभयो। प्रसारका कार्यक्रम अन्तर्गत हरेक प्रविधिको प्रयोग र नयाँ उत्पादनको खोजी गरिएको उहाँले बताउनुभयो। कृषि तथा वन विज्ञान विश्वविद्यालय र कृषि विकास कार्यालयको सहकार्यमा उन्नत प्रविधि प्रदर्शनी अन्तर्गत यो परीक्षण गरिएको हो।
उन्नत प्रविधिमध्ये के गर्न सकिन्छ भनेर कार्यालय र सम्बन्धित सरकारवालाहरू बिचमा छलफल गर्दाखेरि नयाँ चिजहरू गराउन भनेर, जस्तो हामीले विगतमा चाहिँ के अरे यो औद्योगिक आलुको पनि हामीले परीक्षण गऱ्यौँ। त्यस्तै अहिले आएर मकै सामान्यतया हामीले चाहिँ मकैको च्याख्ला खाने, मकैको चाहिँ पोलेर खाने, हरियो मकै खाने, भुटेर खाने त्यस्तो हुन्थ्यो। तर अब मकैको चाहिँ तरकारी खाने, खास गरी बेबीकर्नमा चाहिँ काम गरौँ भनेर हामीले यो कार्यक्रम उन्नत प्रविधि प्रदर्शन अन्तर्गत यो कार्यक्रम सञ्चालन गर्न थालेका छौँ। र यसमा चाहिँ खास गरी हाम्रो एउटा प्राविधिक सहकार्यको रूपमा कृषि वन विश्वविद्यालयले पनि सहयोग गरिरहनु भएको छ भने यसमा चाहिँ दैनिक रूपमा अथवा यो परीक्षण गर्ने सन्दर्भमा चाहिँ प्रत्यक्ष रूपमा हामीले कार्यालयका हामी सबैले सिक्ने र सँगसँगै हामी कहाँ चाहिँ कृषि तथा वन विज्ञान विश्वविद्यालयबाट इन्टर्न गर्न आउनुभएका सिक्दै गरेका बिएससिएजीका भाइ बहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूको प्रत्यक्ष चाहिँ यहाँ संलग्नता गराई यो बेबीकर्नको चाहिँ उन्नत प्रविधि प्रदर्शन गराउन हामीले सुरु गर्दैछौँ। त्यही कार्यक्रम अन्तर्गत हामीले यसरी यहाँ आजदेखि यहाँ सुरु भएको छ।